यहाँ 1000को पैसा यो ऐनामा लुकाउनु लागेको छु। यो तपाईँहरूले कसले भेट्नुहुन्छ म यहाँ लुकाइदिन्छु, भेट्ने साथीले चाहिँ भिडियो बनाएर हाल्नु होला है। यो मैले यहाँ गाडी नम्बर देखाइदिन्थेँ। अहिले रातिको 10 बजे अनि हामी अहिले हिँड्न लागेका छौँ खोटाङ जिल्ला हलेसी। खोटाङ जान पनि हामी 2 दिन लाउन थाल्यौँ हुँदा हुँदा आफ्नै साधन भएको मान्छेहरू। गाडी एक्सिडेन्ट भएर यहाँबाट चाहिँ गाडी उँधो लडेको, बस लडेको हुनाले गर्दा अनि यहाँबाट बस लडेको जति कोही पनि जीवित नरहेको।
नमस्कार हजुर।
हामी ब्याङ्क लुट्ने हिँड्दै त होइन, लागौँ लागौँ नि, मेरो त यस्तोमा ठोकेर बसेको गाडी। यहाँ हेर न मान्छेहरू झ्याप भइसक्यो पुरै। एउटा एक्टिङ गरेर देखाइदिनु न झ्याप भएकै जस्तो।
अबे साले।
त्यो होइन कि उ त्यहाँ पानीमा लडेर देखाइदिनु न एकचोटि, पानीमा लडेर देखाइदिनु न एकचोटि। एक स्कुटर सबै कलेक्सन भइसक्यो, 6वटा, 1 2 यहाँबाट 3, यो मेरै भइहाल्यो, 4 5 6। अनि एउटा भाइ आउँदैछ, हामी भाइलाई पर्खिँदैछौँ। अहिले रातको 1 बजिसक्यो guys. So hey YouTube family, welcome back my another video guys. अहिले रातिको ठ्याक्कै लाएर 10 बजे है, 10 बज्यो, अहिले रातिको 10 बजे। अनि हामी अहिले हिँड्न लागेका छौँ खोटाङ जिल्ला हलेसी। लगभग हामी 5-6वटा बाइक भयो गाइस है। अहिले राति हामी राति चाहिँ बिस्तारै रमाइलो गर्दै गर्दै जाने भन्ने सबैजनाको सल्लाह भयो। अनि अब सबैजनाको सल्लाह मिलेपछि नजाने भन्ने कुरै भएन। एकदमै इन्ट्रेस्टिङ भ्लग हुनेवाला छ गाइस है। अब नाइट भएर मेरो क्यामेराले नाइटको फुटेजहरू खिच्न सक्दैन, किनकि इन्स्टा 360ले नाइट भिजन चाहिँ अब राम्रो खिच्दैन होइन। सो त्यही भएको कारणले म मोबाइलबाट जति सक्दो साथीहरूसँग एकदमै हामी रमाइलो गर्दै खोटाङसम्मको यात्रा हाम्रो कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। अहिले भने मैले बाइकमा कसरी सामानहरू प्याकिङ गरेँ त, यहाँ चाहिँ मेरो यो साइड ब्याग भइहाल्यो, हेलमेट भइहाल्यो होइन गाइस। त्यहाँबाट क्यामेरा चाहिँ मैले यहाँ राखेको छु सानोमा। अब यो भोलि बिहान उज्यालो भइसकेपछि चाहिँ क्यामेरा सेटअप गरौँ न, अहिले चाहिँ मोबाइलबाट खिच्दै जाउँ है। सक्दो म कम फुटेजहरू कलेक्ट गर्छु हामी, किनकि धेरैजना भइरहेको छ है। भाइ चाहिँ यसरी हाल्यो है, यहाँनिर ब्याग हाल्नु मैले, यहाँनिर चाहिँ यो के भन्छ हेयरगार्ड हातमा लाउने यो सामान अलिअलि त्यता त्यसरी बोकेको हो। केटाहरू कोडीसँग पर्खिरहेको छन्। फाइनली आइपुग्यो अहिले जडीबुटी बस पार्क छेउमा। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बाइकको लाइन, यो मेरो बाइक भइहाल्यो। अनि यहाँनिर हाम्रो सुजन दाईको बाइक, अनि यहाँनिर हाम्रो युबी सरको बाइक, उहाँ चाहिँ सामान मात्रै छ। अनि यो सुजन दाईको बाइकमा चाहिँ हाम्रो यहाँ दाई हुनुहुन्छ, उतै नजिकैको दाई। नमस्ते, मेरो भ्लगमा स्वागत छ हजुरलाई।
नमस्ते।
एकदमै राति हामी धमाकेदार स्टाइलमा जान लागेको छौँ। सुबिन भाइ र अर्को अर्को साथीहरू आउँदैछ होइन, अहिले भेटाइहाल्छौँ। जस रमाइलो गर्दै बिस्तारै जानुपर्छ। हामी चाहिँ एकदमै केयरफुल्ली भएर जाने भएर राति सल्लाह गरेर हिँड्न ला हो, हामीलाई केही त्यस्तो अपरझट हिँड्नुपर्ने पनि थिएन। लु स्वागत छ, स्वागत छ मेरो भ्लगमा, नमस्कार गरिदिनु यहाँ।
नमस्कार नमस्कार। नमस्कार हजुर।
हामी ब्याङ्क लुट्ने हिँड्दै त होइन नि, यति राति हामी ब्याङ्क लुट्न त हिँड्न ला होइन नि।
हजुर ब्याङ्क लुट्न त पक्कै पनि होइन।
के हो अनि तपाईँहरू त यहीँ अनि फोटो सेसन होला जस्तो भएर हिँड्नु भएको त। मेरो हालत हेर्नु, तपाईँहरूलाई हेरौँ गएको थिएँ।
होइन हजुर, यो त अब म त
उहाँ भात खाँदैछु भन्छ सुबिने, बाइक उहाँ लडाएछ र ऊ के अरे अगाडिको यो पुङ्ग्रै निकाले फ्यार्ल्याकै बनाएछ।
कहाँ भन्दै थियो मलाई लडायो भन्ने भन्दै।
हतार हतार बनाएर खाना खाँदैछु भन्छ अहिले। गाइस अहिले बज्यो 12 बजेर 57 मिनटको। अनि अहिले हामी छौँ लोकन्थली चोकमा होइन। अनि हामी भेला हुँदैछौँ अहिले। अनि म यहाँ को को हामी भेला भयौँ इन्ट्रोड्युस गराउँछु। फर्स्ट अफ अल म देखाउन चाहन्छु मेरो प्यारो दोस्त किरण श्रेष्ठ, यी त दाइ मोबाइल
अब के गर्नु, यात्रा हाम्रो खोटाङसम्मको।
खोटाङसम्मको यात्रा welcome छ। अब हामी जोडिँदैछौँ। कतिचोटि भेटाउने यार, तपाईँलाई त अघि भेटा होइन। हाम्रो यहाँ दाइ हुनुहुन्छ,
नमस्ते, म चाहिँ दिपेश कार्की है।
यहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ।
ल है, हामीलाई हाम्रो भिडियोमा चाहिँ एकदमै धेरै माया गरिदिनु पर्यो है।
नरुनु नरुनु न सर, नरुनु, यस्तै हुन्छ, यस्तै हुन्छ, नरुनु नरुनु। अनि हाम्रो नयाँ साथी हुनुहुन्छ, धनकुटातिरको यात्रा हामीसँगै जोडिँदै हुनुहुन्छ।
होइन, खोटाङकै हो।
खोटाङै हो?
खोटाङकै हो हजुर।
ओहो, कुन ठाउँ?
कहाँ मिस्टेक चिप्ल्यो? म च्यासमिटा।
च्यासमिटार।
हजुर।
हो ल, स्वागत छ मेरो भ्लगमा। हजुरको नाम भन्?
हस्, म जीवन राई।
जीवन राई। अनि हाम्रो प्रिय दाई हुनुहुन्छ, हामीसँगै यात्रा गर्दै हुनुहुन्छ आज। हजुरको दाई नाम?
ल सबैलाई ह्याप्पी दसैँ। मेरो नाम लक्ष्मण जिमी।
लक्ष्मण जिमी दाई।
हजुर।
हामी सँगै सँगै यात्रा गर्दैछौँ गाइस हामी है। अहिले यहाँ हामी अर्को साथी हुनुहुन्छ हाम्रो प्रिय दाई।
हेलो, मेरो नाम चाहिँ सुरज जिमी।
दाईको नाम? हामी कहाँसम्म पुग्छौँ दाई?
हामी धनकुटासम्म।
धनकुटासम्म है। हाम्रो दाईहरूको यात्रा लामो छ, एकदमै लामो छ गाइस है। उहाँहरू चाहिँ हामी खुर्कुटबाट है, खुर्कुट है, खुर्कुट सिन्धुलीबाट दाईहरू चाहिँ उता बर्दिवास विमानको बाटो हुँदै जानुहुन्छ। हामी चाहिँ खोटाङतिर तर्फ छुट्टिन्छौँ। जस्तो नि हाम्रो बाइक स्कुटर सबै कलेक्सन भइसक्यो, 6वटा, 1 2 यहाँ 3, यो मेरै भइहाल्यो, 4 5 6। अनि एउटा भाइ आउँदैछ, हामी भाइलाई पर्खिँदैछौँ। अहिले रातको 1 बजिसक्यो गाइज, लोकन्थलीमा छौँ हामी भक्तपुरको। कति बेला पुग्ने के गर्ने थाहै छैन, एक्साइटेड भएर हिँडिरहेछौँ हामी र एउटा राम्रो मोमेन्ट बन्नेवाला छ, राम्रो यात्रा गर्छौँ भन्ने लागिरहेछ हामीलाई चाहिँ। रातिको यात्रा डेन्जर पनि हुन्छ है। काठमाडौँबाट हामी 29-30 किलोमिटर अगाडि बढ्यौँ अनि यहाँ रमाइलो हुँदैछ, त्यही पनि मेरो नयाँ गीतको साथमा।
अडियो
हामी चाहिँ यो रोसी खोला छेउमा आइपुगेको थियौँ, जाम भएर बिजोग गइयो,
जाममा बस्यो
सब जाममा पछाडि नि यस्तो भिड। अहिले रातिको 4 बजिसक्यो, कताबाट छिर्छ त हौ भन साथी हो। गाह्रो यो बाटोमा त गाइस फसियो नमजाले, उहाँ परबाट जाँदैन गाइस। मेरो त यस्तोमा ठोकेर बसेछ गाइस, यहाँ यस्तो अवस्थामा बस्दै कि ब्याक गर्नै गाह्रो हो, तनावग्रस्त क्षेत्र।
पुगिन्थेन यार, के गर्ने?
राम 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 राम। अहिले गाइस 5:30 हो बिहानको, अनि हामी अहिले फाइनली नेपाल थोक प्रस्थान गरिसकेका छौँ।
क्रस गर्यो,
प्रस्थान कहाँ गर्नु, भर्खर प्रस्थान गर्दैछौँ।
ए प्रस्थान गरे हो,
अब यो आज कतिर हो मेन त। अनि अहिलेको बिहानको यो मैले धेरै वर्षपछि होला बिहानको सन्ध्या देखाएको।
1 किलोमिटर ठ्याक्कै प्रस्थान गर्यो।
बिहानी कति भाइ भयो हामी यहाँ सबैजना भइसक्यो, भेला भयो। हाम्रो ग्रुपै हो गाइस है। सुबिन भाइ के ब्याग बिग्रियो के हो तिम्रो?
अलिक बाङ्गेर यो
हाम्रो यो ग्रुप सबै जमट गर्ने हाम्रो सुबिन भाइ सिङ्गल छ बिचरा, हालत खराब छ यार, बाटो यस्तो खतम रहेछ नि गाइस।
स्कुटी कताको? स्कुटी त बिहान कता भयो त?
त्यही त किरण आउन बाँकी छ। म त पुरै झ्याप भयो जस्तो भयो यार, निन्द्रा नपुगेर होला गाइज। राति नाइटमा राइड गर्नुको मजा छुट्टै, अर्को कुरा निन्द्राले गर्दा एकदमै प्याक प्याक बनाउँदो रहेछ, झ्याप भएको जस्तो जस्तो भइरहेको मलाई।
सिङ्गल भनेर
जो सब यहाँ चिया सिया खाइन्छ, हाम्रो किरण भाइ आइपुग्नु भएको छ। ल सब प्लेट छोडेर भागिसकेको छ, रोटी तरकारी चना अन्डा खाइयो। म चाहिँ कफी खाँदैछु। नेपाल चोकमै छौँ हामी 10-15-20 मिनटदेखि। अनि नेपाल थोकको यहाँ अलिअलि हरियाली देखाउँ, खेतबारीहरू अघि पनि देखाएको मधुरो थियो, अलि अलिक छ्याङछुङ उज्यालो भइसक्यो गाइस। बिहानको अहिले 6 बजिसक्यो, देख्न सक्नुहुन्छ यहाँको सिन यस्तो छ। अनि हाम्रो बाइकको हालतहरू यस्तो भइरहेछ। यहाँ हेभी बाइक छ एउटा 220, यहाँ हाम्रो युबी सरको FZ छ, यहाँ हाम्रो सुबिन भाइको, अनि यो मेरो भइहाल्यो। मेरो चाहिँ भार छ, ल्यापटप ब्यागको हालत खत्तम भइसक्यो, ब्याग यता यस्ता यस्तो। हाम्रो सुजन भाइको बाइक, हाम्रो यो किरण भाइको, यो हाम्रो अर्को गोपाल भाइको, यस्तो हालत खराब हो नि। नेपाल थोकसम्म त गाइस बाइकमा त हुरुक्कै हुने रहेछ, आँखाको दाना गइसक्यो हावाले हानेर धुलोले, अझ दिनमा त वाइल्ड धुलो हुन्छ अरे। यता त पानी परेको हो क्या, अहिले यता चाहिँ फुको छ, नत्र उता उतातिर रोसी खोला साइडतिर त बिजोग रहेछ। सो त्यही हो, अहिले हामी 4 5 6 7 7वटा साधनमा छौँ, 9जना आइराख्नु भएको छ। कस्तो लाग्यो चिया?
एकदम
चिया सिया खाइयो, खाजा साजा खाइयो, अब यहाँबाट हिँड्ने। कति बेलातिर पुग्छौँ होला
अब मैले हुन त अहिले पुग्यो भने त अब दसैँ त कस्तो, तर बिस्तारै जान्छ।
हामी? बेलुका भन्दा पुग्दैनौँ होइन। हाम्रो हिँडाइ भनेको कछुवाको हो, कोही पनि 50 40 50 भन्दा नागेर हिँडेको छैन। म अगाडि हिँडिरहेको छु। यहाँ हेर न मान्छेहरू झ्याप भइसक्यो पुरै। एउटा एक्टिङ गरेर देखाइदिनु न झ्याप भएकै जस्तो। उता पा उता पा,
अबे साले।
त्यो होइन कि उता पानीमा लडेर देखाइदिनु न एकचोटि, पानीमा लडेर देखाइदिनु न एकचोटि। ल गाइस यहाँनिर मैले 360 हालिदिइसकेँ, अब 360 भ्यू हेर्दै जाउँ।
यो मेरो ठाउँ हो यो
यस।
युनिसा प्रतीक्षालय। हजुर राम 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 राम, खतरा देखाएको छ खतरा।
हुनु त यति थियो छातीभरि।
सो अहिले चाहिँ हामी फाइनली मूलकोटको यो के अरे सेती देवी मन्दिर आइपुगेका छौँ, जसमा चाहिँ देख्न सक्नुहुन्छ यताको भ्यूहरू यस्तो छ भनेदेखि यता यस्तो छ। म अलिअलि यसो देखाउँछु यहाँनिर गाइस तपाईँहरू सम्पूर्णलाई। यो चाहिँ विशेष यो ऐनाहरू भएको कारणले गर्दा पनि यहाँ साथीहरू बसेर लाज लाग्छ कि मलाई एक्लै आउँछु।
अबे साले।
हेरे कि यहाँ ठुल्ठुलो ऐनाहरू यसरी राखिएको छ। जय श्री सेती देवी माता। यहाँको रहस्य भनिदिउँ गाइस थोरै तपाईँहरूलाई। यहाँको थोरै रहस्य भन्नुपर्दा चाहिँ यहाँनिर चाहिँ गाडी एक्सिडेन्ट भएर यहाँबाट चाहिँ गाडी उँधो लडेको, बस लडेको हुनाले गर्दा अनि यहाँबाट बस लडेको जति कोही पनि जीवित नरहेको होइन, घाइते समेत नभेटेको क्या, कसैलाई पनि जीवित नभेटेको हुनाले गर्दा यहाँ चाहिँ केही अथाह शक्ति छ भनेर त्यही हिसाबले यहाँ मान्न पुज्न थालेको भन्ने सुन्नमा आएको। मैले पनि सुनेकै कुरा भनेको हो। एक्ज्याक्ट कुरा चाहिँ के हो, 32-36 जनाको चाहिँ एकैचोटि निधन भएको भन्ने कुरा आएको थियो होइन। सो सबैजनालाई सेती देवीले रक्षा गरून् है। हामी यो बाटो धेरै आवत जावत गर्छौँ। यहाँको नजारा यस्तो छ। यहाँनिर धेरैजनाले गाडी बाइकहरू रोकेर यहाँको दृश्यहरू अवलोकन गर्नुहुन्छ गाइस। हामी पनि यहाँ एकछिन राम राम गाडी बाइकहरू जाम भएर धेरै हर्न बज्न थाले यहाँ। हामी एक दुईवटा फोटोहरू खिच्छौँ अनि साथीहरू पनि आइपुग्नु लागेको छ। साथीहरू आइपुगेपछि हामी पनि यहाँबाट निस्किन्छौँ गाइस। जस यात्रा रमाइलो हुँदैछ नि सर?
एकदम रमाइलो, तर निन्द्रा लागिरहेछ।
हाम्रो आँटलाई मान्नै पर्छ है। खोटाङ जान पनि हामी 2 दिन लाउन थाल्यौँ हुँदा हुँदा आफ्नै साधन भएको मान्छेहरू है, एकदमै बेइज्जत हुने भयो।
अब त बेइज्जत हुन्छ।
यहाँको भ्यू हेर्दाखेरि यस्तो लागिरहेछ नि भाइ, स्वर्ग टुक्रा टुक्रा, यस्तो राम्रो ठाउँ। ए सामान खोज लाग्यो सामान। सो फाइनल्ली अहिले चाहिँ हामी आइपुग्यौँ खुर्कोट सिन्धुली होइन, खुर्कोट आइसक्यौँ होइन। अनि अहिले चाहिँ बिहानको लगभग 9:30 जति भइसकेको छ। अनि साथीहरू चाहिँ पछाडि आउँदैछ है, म चाहिँ अलि अगाडि आइपुगेको छु। अनि मैले यहाँ बाइक पनि राखिदिएँ कि अब हामी केही यहाँ भोजन गर्छौँ, खानपिन गर्छौँ, केही न केही खाना त सायद केटाहरूले यहाँ आज यहाँ त खान्न होला होइन। त्यो अनि साथीहरू आउँदैछ लगभग लगभग आयो भन्दा नि भयो। आओ आओ, यहाँ दुइटा हाम्रो डाइरेक्टर सर योगी सर आइपुग्नु भयो। सो अनि गाइस भ्लग अलि लामो हुन्छ, अनि म आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। अनि म यहीँदेखि स्टार्ट गरेर बाँकी घरसम्म पुगेको भ्लग पार्ट टूमा हेर्नु होला तपाईँहरूले। म पार्ट टू बनाउँछु। यो भ्लगलाई चाहिँ म यतैतिर व्यवस्था गर्छु। भाइ भन्नु त सर, भ्लग एन्ड गर्न लाग्यो,
ओहो, भ्लग हेर्नुभयो? सब्सक्राइब पनि गर्नु ल।
पार्ट टूमा भेट्छौँ हामी।
पार्ट टूमा भेटौँ।